आज हामी तपाईहरूलाई अमेरिकाको टेक्सस राज्यको राजधानी अस्टिनमा अवस्थित टेक्सस स्टेट क्यापिटल लिएर जाँदैछौँ। यो एउटा यस्तो भवन हो जसले केवल कानुन निर्माणको काम मात्रै गर्दैन, लोकतन्त्रको अभ्यास, सार्वजनिक सहभागिता र संस्थागत संस्कृतिको कथा पनि बोकेको छ। सन् 1888मा निर्माण सम्पन्न भएको यो भवन अमेरिकाकै सबैभन्दा सुन्दर संसद भवनमध्येको एक मानिन्छ। रोचक कुरा के छ भने यसको गुम्बज अमेरिकाको वासिङटन डिसीमा रहेको युएस क्यापिटल भन्दा पनि केही फिट अग्लो रहेको पाइन्छ। टेक्ससको आत्मविश्वास, इतिहास र स्वतन्त्र पहिचानको प्रतीकको रूपमा रहेको यो भवन हरेक वर्ष लाखौं मानिसका लागि आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको छ। अस्टिन आफैमा पनि एउटा विशेष सहर हो। प्रविधि, शिक्षा, सङ्गीत र बहुसांस्कृतिक समाजको सुन्दर सङ्गम हो अस्टिन। केही वर्ष अघि टेक्ससको संसदबाट पारित भएको प्रस्ताव मार्फत नेपाल डे मनाउने निर्णयले यहाँका नेपाली समुदायप्रति देखाइएको सम्मान र सम्बन्धको गहिराईलाई अझ बलियो बनाएको छ। आजको हाम्रो यात्रा विशेष थियो, किनभने हामीसँग नेपालका पत्रकारिता, साहित्य र सार्वजनिक जीवनका प्रतिष्ठित व्यक्तिहरू सहभागी हुनुहुन्थ्यो। प्रयोगशाला र दि नेपाल नेक्सस जस्ता चर्चित पुस्तकका लेखक, कान्तिपुरका पूर्व सम्पादक तथा वरिष्ठ पत्रकार सुधीर शर्मा, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेल, 72को विस्मय, महाभारत र सिमसारका लेखक तथा पत्रकार बसन्त बस्नेत, अमेरिकाबाट प्रकाशित हिमालय खबरका प्रबन्ध सम्पादक विकासराज न्यौपाने तथा लेखक तथा पत्रकार दीर्घराज उपाध्याय आज हामीसँग यो यात्रामा हुनुहुन्थ्यो। हामी सबैले टेक्सस क्यापिटलको भित्री संसारलाई नजिकबाट निहाल्ने अवसर पायौँ। सबैभन्दा पहिला हामी टेक्ससको सिनेटको सभाकक्षमा पुग्यौँ। हाम्रो भ्रमणको दिन नियमित अधिवेशन सञ्चालन थिएन। टेक्सस विधानसभाको अधिवेशन सामान्यतया वर्षमा जनवरीको महिना र दोस्रो मङ्गलबारबाट सुरु भई 140 दिनसम्म सञ्चालन हुने गर्दछ। त्यसबाहेक अधिवेशन राज्यले बोलाउन सक्छन्। यद्यपि अधिवेशन नभए पनि सभाकक्ष खुला गरिएको थियो। हाम्रा नेपालबाट आएका पाहुनाहरूले सिनेटको हलको खुलापन, सहज पहुँच र नागरिक मैत्री वातावरणको प्रशंसा गरे। नेपालका संसद भवनहरूको तुलनामा यहाँको पहुँच निकै सहज भएको उहाँहरूको अनुभूति थियो। त्यसै क्रममा मैले प्रयोगशालाका लेखक सुधीर शर्मालाई प्रश्न गरेँ, टेक्सस क्यापिटल र नेपाली संसदबीच तपाईँले देख्नुभएको सबैभन्दा ठुलो फरक के हो?
के फरक लाग्यो?
अब यहाँ अमेरिकामा डिसीमा अथवा यहाँ आउँदा पनि स्ट्रक्चरहरू उयो देखिन्छ नि त होइन, अनि एउटै खालको बिल्डिङ जस्तो देखिन्छ आर्किटेक्चरको हिसाबले होइन। तर अब हाम्रोमा त एकदमै वास्तवमा संसद हामीले पहिले पहिले रिपोर्टिङ गर्दाखेरि जुन संसद थियो ग्यालरी बैठक भन्थ्यो सिंहदरबारभित्र होइन, त्यसमा नअटेर अनि बाहिर त्यो भाडामा लिएको हो नि त, रेन्ट गभर्मेन्टकै प्रोपर्टी हो तर रेन्टमा लिएको थियो होइन, त्यो पनि जल्यो।
हजुर।
अब नयाँ बन्दैछ, बल्ल अब संसदको फिलिङ आउँछ होला जस्तो लाग्छ कि मलाई।
हजुर हो।
त्यसले गर्दाखेरि त्यो फिलिङ, त्यो एट्याचमेन्टै जोडिन बाँकी जस्तो भइरह्यो हो नि त नेपालमा।
अनि अब जस्तै हामी अब one of the finest democracy भन्छौँ, अमेरिकाको लार्जेस्ट पनि भन्छौँ होइन, वान अफ the largest भनौँ न। अनि तपाईँलाई चाहिँ यदि अमेरिकी लोकतन्त्रबाट एउटा कुरा नेपाल टपक्क टिपेर ल्याउन पाइयो भने के लिएर जानुहुन्थ्यो होला तपाईँले?
फ्रिडमको कुरा नै हो मूलत होइन, जुन एक्सप्रेसनको जुन फ्रिडमहरू छ होइन, यद्यपि यहाँ पनि अब पछिल्लो केही वर्षमा अलिकति त्यसलाई खुम्च्याउने काम त भइरहेछ विभिन्न हिसाबले होइन, तर पनि त्यो फ्रिडमकै कुरा नै सिक्न सकिने कुरा हो नि त, मलाई त्यो लाग्छ। जुन वाक स्वतन्त्रता भनौँ, अभिव्यक्ति स्वतन्त्रता भनौँ होइन, प्रेस फ्रिडमको कुरा भनौँ, त्यो चाहिँ एउटा मोडल हो जस्तो मलाई लाग्छ।
हामी अहिले टेक्ससको यो संसद भवनभित्र बसेर कुरा गरिराखेका छौँ। 3 करोडभन्दा बढी टेक्सन्सहरूको लागि नीति निर्माण र कानुन यही बिल्डिङबाट बन्छ।
ओके।
अहिले नेपालमा चाहिँ के बवन्डर मचिरहेछ भने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले चाहिँ तपाईँको यो सीमा चाहिँ हामीले नेपालले मात्रै होइन, इन्डियाले मात्रै होइन, नेपालले पनि केही मिचेको छ भनेको भएर अहिले चाहिँ हिजो भर्खर उता भारत सरकारको तर्फबाट पनि एउटा सानो वक्तव्य आइसकेको रहेछ होइन। तपाईँलाई के लाग्छ, कहिलेकाहीँ राष्ट्रहितका लागि सरकारले सत्य लुकाउनुपर्छ?
त्यस्तो त होइन, सत्य लुकाउनुपर्छ भन्ने पनि लाग्दैन र त्यो कुन कुरा कति सत्य हो र उहाँको यो भनाइको खास आशय के हो भन्ने कुरा म धेरै प्रश्न छैन, किनभने म यहाँ ट्राभल गरिरहेको छु, म धेरै अपडेट हुन कुराकानी गर्नु पाएको छैन होइन। सरसर्ती यसो न्युजहरूमा आएको कुरा हेर्दाखेरि चाहिँ उहाँले अब नेपालले पनि सीमा मिचेको भन्नुभयो, सीमा मिचेको भन्ने कुराहरू भन्ने चाहिँ अलिक सिरियस कुरा हो र अहिलेसम्म अफिसियल रेकर्डमा मलाई भए जस्तो लाग्दैन।
हजुर।
जहाँसम्म मैले इन्डिया नेपाल, नेपाल इन्डिया रिलेसनसिपको रिपोर्टिङहरू अथवा त्यो स्टडी गर्दाखेरि पनि इन्डियाले पनि कहिले पनि हामीलाई सीमा मिचेको छौ भनेर भनेको छैन।
नेपालले पनि त्यस्तो खालको छैन र हाम्रो सीमामा अब सीमाको सम्झौता त भएको छैन, तर दुईवटा ठाउँ मात्रै हाम्रो समस्या हो नि त, सुस्ता र कालापानी होइन।
हजुर हजुर
त्यो दुइटै ठाउँमा नेपालको क्लेम चाहिँ इन्डियाले सीमा मिचेको छ, कहीँ त अब फौजी क्याम्प नै राखेको छ होइन।
हजुर
त्यसले गर्दा नेपालले मिचेको भन्ने थाहा छैन। यद्यपि त्यो 10 गजामा जुन हुन्छ त्यहाँनिर चाहिँ केही प्रब्लमहरू हुनसक्छ, त्यसलाई चाहिँ सीमा मिचेको भन्न मिल्दैन, त्यो अलि रङ एक्सप्रेसन हो र अलिकति फरेन पोलिसीको विषयहरूमा बोल्दाखेरि चाहिँ केयरफुल हुनुपर्छ, इन्क्लुडिङ प्राइम मिनिस्टर जस्तो मलाई लाग्छ।
मिल्दैन। हजुर हजुर। अब अन्तिम प्रश्न अहिलेको लागि, म फेरि हामी अर्को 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 सेसन पनि छ, अहिलेलाई चाहिँ यो क्यापिटलभित्र चाहिँ तपाईँलाई अन्तिम प्रश्न चाहिँ मेरो के छ भने, तपाईँ you're pretty vocal कि तपाईँ त्यत्तिकै लेख्नुहुन्छ, त्यत्तिकै बोल्नुहुन्छ, तपाईँ आफ्नै प्रोग्राम होस्ट पनि हुनुहुन्छ। नेपालको पत्रकार अहिले सबैभन्दा बढी कोसँग डराउँछ?
पत्रकारहरू त्यति धेरै त डराउँछन् जस्तो लाग्दैन होइन, तर डर हुँदाखेरि अलिकति अङ्कुश लगाउन खोज्दाखेरि सत्ताले नै सरकारले नै लगाउने खालको स्थिति हुन्छ होइन। किनभने योभन्दा अगाडि साउथ एसियामै कम्पेरिटिभली हाम्रो प्रेस फ्रिडम चाहिँ अलिकति एउटा उदाहरणीय रूपमै रहँदै आएको हो नि त। इन्डियाकै कुरा गर्ने हो भने धेरै नै खुम्चिएको अवस्था भयो, त्यहाँ कर्पोरेटबाट पनि खुम्चिएको छ होइन, गभर्मेन्टबाट पनि छ। हाम्रो कन्टेक्स्टमा त्यो खालको चिज होइन, तर पछिल्लो समय जहिले जहिले नेपालमा चाहिँ अलिकति एकदमै धेरै ठुलो बहुमत भएको सरकार भन्छ, अहिले पनि झन्डै झन्डै 2/3 मेजोरिटीको छ। पहिले पनि यस्तै सरकारहरू बन्दाखेरि चाहिँ अलिकति त्यो प्रेस फ्रिडमहरू खुम्च्याउने कामहरू कोसिसहरू भएको छ होइन। त्यसले गर्दाखेरि डर, यदि डर छ भने चाहिँ त्यो अलिकति बढी चाहिँ इस्टाब्लिसमेन्ट गभर्मेन्ट होइन बाट नै बढी हुनसक्छ होइन।
हजुर
तर मलाई लाग्छ नेपाली मिडियाले धेरैवटा फेज पार गरेको छ, यो सजिलै काउन्टर गर्न सक्छ जस्तो लाग्छ।
हजुर, हजुर हजुर हजुर, राइट।
प्रश्न उत्तरपछि टेक्ससको प्रतिनिधि सभाको सभा कक्षतर्फ लाग्यौं। प्रतिनिधि सभाको नियमित अधिवेशन पनि त्यही 140 दिने अवधिमा सञ्चालन हुने गर्दछ। हाम्रो भ्रमणको दिन पनि त्यहाँ बैठक थिएन, तर सभाकक्ष नागरिक, विद्यार्थी, पर्यटक र पत्रकारहरूका लागि खुला थियो। टेक्ससमा सलमान भोजानी र टेरी मेजा जस्ता नेपाली समुदायसँग निकट सम्बन्ध राख्ने सांसदहरू हुनु आफैमा नेपाली समुदायका लागि गौरवको विषय हो। लोकतन्त्रको अर्को सुन्दर पक्ष भनेको पत्रकारिताप्रतिको खुलापन पनि हो। यहाँ पत्रकारलाई विधायकको गतिविधि अवलोकन गर्न, प्रत्यक्ष प्रसारण गर्न र समाचार सङ्कलन गर्न सहज वातावरण प्रदान गरिएको छ। यसै सन्दर्भमा नेपालमा पछिल्ला दिनहरूमा केही सरकारी निकाय र कार्यकारी भवनहरूमा पत्रकारहरूको पहुँच सीमित गरेको घटनाको चर्चा गर्दै मैले नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष विपुल पोखरेललाई लोकतन्त्रमा पत्रकारिताको स्वतन्त्रता र सार्वजनिक पहुँचको सीमारेखा कहाँसम्म हुनुपर्छ भनेर प्रश्न गरेँ।
अब यो पछिल्लो सरकार आएपछि, यो मैले यो राजसभा सरकार, बालेन सरकार भनेर भन्दैन, हाम्रो अनुभव, म आफै पत्रकार महासङ्घको नेतृत्वमा रहँदै गर्दाखेरि धेरै सरकारहरू चेन्ज भए। यो सरकार चेन्ज भएपछि पहिलो मनोविज्ञान के हुने रहेछ, आफू कसरी सुरक्षित हुने भन्ने हुने रहेछ हरेक सरकारलाई। अहिलेको सरकारले पनि त्यही सोचिरहेको छ। र आफ्नो सुरक्षाको लागि उनीहरूले सबभन्दा ठुलो एउटा शत्रु नै त नभनौँ, एउटा डरको क्षेत्र चाहिँ, त्रासको क्षेत्र चाहिँ मिडिया, फ्री मिडियालाई सोच्दा रहेछन् होइन। अघिल्ला सरकारहरूले के गरे, कानुन बनाउन खोजे। जस्तो म पत्रकार महासङ्घको 3 वर्ष टर्ममा म सेभरल टाइम सडकमै आउनु पऱ्यो होइन, सेभरल टाइम त्यहाँको पार्लियामेन्टमा गएर त्यो के अरे सांसदहरूसँग बसेर तपाईँले यो कानुन बनाउनु पनि ठिक हुन्न, यो डेमोक्रेटिक भ्यालुजभित्र छैन भनेर भन्नु पऱ्यो। अब अहिलेको सरकारले के गर्यो भने तपाईँले भनिहाल्नुभयो होइन, एउटा एक्सेसलाई लिमिट गर्न खोज्यो। अर्को अझ मेजर चाहिँ तपाईँको त्यहाँको समस्या के भएको छ भन्दाखेरि प्राइभेट लगानीबाट सञ्चालित भएका मिडिया हाउसहरूलाई गभर्मेन्टको सरकारी विज्ञापन नदिने भनेर भन्यो। यसले गर्दाखेरि चाहिँ थुप्रै मिडिया, मलाई लाग्छ नेपालको आर्थिक वर्ष जुन असार मसान्त भनेर भनिन्छ, त्यो आर्थिक वर्ष, यो आर्थिक वर्ष पछाडि मलाई लाग्छ जिल्लाबाट प्रकाशित हुने धेरै अब पत्रिकाहरू होइन, अनलाइनहरू, रेडियोहरूले चाहिँ के गर्ने, अब हामी चलाउन सक्छौँ कि सक्दैनौँ भनेर रिथिङ्क गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
यो त के हो भने विज्ञापन त आफ्नो इच्छालाई त्यहाँ इच्छा जहाँ लाग्छ त्यहाँ दिने भन्ने पनि होला, तर के गभर्मेन्ट भनेको त सबैको गार्जियन हो नि त होइन।
हजुर, हो,
सबैलाई अरू काम गर्न छुट छ, राज्यलाई एउटा काम गर्न के छुट छैन, उसले विभेद गर्न छुट छैन उसलाई होइन, हाम्रो संविधानले पनि भन्छ।
हुन्छ, हजुर हजुर
त्यो विभेदको नीति पनि अख्तियार गर्यो। दोस्रो, तेस्रो अर्को के भन्नुहुन्छ, अहिले चाहिँ तपाईँको ठुलो सेल्फ सेन्सरसिप छ नेपालमा। यो तिनवटा कारणले, एउटा त्रासको कारणले होइन, सत्ता कति बेला अनुदार भएर कति बेला ठोक्छ भन्ने चाहिँ तपाईँको एउटा त्रासले मान्छे चाहिँ सेल्फ सेन्सरसिपको प्र्याक्टिस गरिरहेको छ।
हजुर
दोस्रो चाहिँ तपाईँको एउटा लोभ भनौँ न, नयाँ सरकार आएछ, मलाई पनि केही अवसर हुन्छ कि हेरौँ नि त होइन, सरकारको अगेन्स्टमा नजाउँ नि त। र तेस्रो चाहिँ तपाईँको यो लहर भन्छ नि त, माहौल यस्तै छ, जता माहौल त्यतै बगाउँ। तिनवटा तपाईँको कारणले गर्दा ठुलो सेल्फ सेन्सरसिपको प्र्याक्टिस।
हजुर।
टेक्सस क्यापिटलको सौन्दर्य साँच्चै अनुपम छ। प्रत्येक कोठा, प्रत्येक गल्ली, भित्तामा झुन्डिएका चित्रहरू र सजावटले इतिहासका अध्यायहरू सुनाइरहे झैँ अनुभूति हुन्छ। मानव प्रत्येक पर्खालले कुनै कथा बोकेको छ। हामीसँग एक कुशल कथाकार पनि हुनुहुन्थ्यो, लेखक बसन्त बस्नेत। मैले उहाँलाई सोधेँ, नेपालको सबैभन्दा ठूलो कथा के हो?
नेपालको यो इन्स्ट्यान्ट प्रश्न भयो होइन, सोचेर जवाफ दिएको होइन, तर अहिले नेपालको सबभन्दा ठुलो कथा भनेको चाहिँ युवाहरूको बहुसङ्ख्याको बलमा सामाजिक परिवर्तनको कोसिस होला।
र आज जन्मिएको बच्चाले 50 वर्षपछि हाम्रो पुस्तालाई कसरी सम्झला, जुन अहिलेको यो जेनजी मुभमेन्ट भयो, अहिले नयाँ सरकार पनि आएको छ होइन, अनि अब चाहिँ मेबी यो चेन्जतिर कन्ट्री गइरहेको छ भन्ने एउटा खालको आभास पनि आइरहेको छ। तपाईँलाई के लाग्छ अबको 50 वर्षपछि?
कल्पना गर्न गाह्रै छ, तर तत्कालको आँखाबाट हेर्दाखेरि चाहिँ र अझ अमेरिकाबाट बसेर सोच्दाखेरि चाहिँ के हो भने युवाहरूले, जेनजीहरूले अघिल्लो पुस्ताले यस्तो कतिपय कुरालाई मन नपरेका कुराहरू पनि ठिकै छ, हेरौँ न त हुँदै जाला भनेर सहेर अलिकति बढी अनुशासित जस्तो भएर बसेर उनीहरूले डिस्रप्सन गरे, प्रश्न उठाए, परिवर्तनको बाटो रोजे। त्यो एउटा उदाहरणीय कोसिस हो। कतिपय हिसाबले संसारले पनि त्यो कुरालाई हेर्ला। यो कोसिसले पूर्णता चाहिँ कसरी पाउँछ भन्ने जिज्ञासा चाहिँ यो सायद 2-4 वर्षमा थाहा हुन्छ, त्यस पछाडि 50 वर्षमा हेर्नुपर्छ।
अनि अर्को कुरा चाहिँ यदि तपाईँले नेपालको बारेमा एउटा मात्र वाक्य इतिहासमा छोड्न पाउनुभयो भने के लेख्नुहुन्थ्यो होला?
नेपाल, यो त कस्तो गाह्रो गाह्रो प्रश्न भयो। नेपालको कसरी इतिहासमा नेपालको बारेमा एक लाइन मात्र
एक लाइन मात्रमा इतिहासमा लेख्ने तपाईँको चाहिँ एउटा के ट्याग लाइन जस्तोमा चाहिँ एउटा मात्रै वाक्य लेख्न पाउनुभयो भने बसन्त बस्नेतले के लेख्नु होला?
हिम्मतीहरूले बनाएको देश, जहाँ प्रत्येक टोलमा चाहिँ सिर्जनाको गुन्जाइस थियो क्या।
Nice, nice, nice. अब तपाईँलाई अन्तिम प्रश्न अहिलेको लागि चाहिँ, तपाईँ अब एउटा ठुलो मिडिया हब, नेपालमा सबैभन्दा धेरै पढिने अनलाइन पत्रिकाको एडिटोरियल चिफ पनि हुनुहुन्छ। अहिले सबैभन्दा बढी यो नेपाली पत्रकारितामा सबैभन्दा बढी चाहिँ के कुराले चाहिँ पत्रकारहरूले दुःख पाइराखेका छन् त अहिले?
पत्रकारिता सधैँ दुःख सुखमा चलिराख्ने नै पेसा हो। अहिले नयाँ परिस्थिति जे बनेको छ यसलाई प्रोसेस गर्न समय लागेको छ। मिडिया हाउसलाई, रिपोर्टिङ युनिटलाई प्रोसेस गर्न समय लागेको छ र हाम्रो पाठकलाई पनि भन्छु, किनभने हामी जहिले पनि एउटा प्रश्नको कोणबाट केही कुरालाई सोचिराखेका हुन्छौँ, तर हाम्रो प्रश्न मिलेका छन् कि छैनन् भन्ने कुरामा पाठकहरूले पनि प्रोसेस गर्न खोजेको जस्तो लाग्छ। त्यहाँनिर चाहिँ अलिक ठुलै सल्लाह गर्नुपर्ने।
यो प्रश्न उत्तरसँगै हामी फेरि नेपालतर्फ फर्कियौँ। इतिहास, राजनीति, समाज, स्मृति र भविष्यतर्फ हामीले केही कुरा गऱ्यौँ। यो यात्रा छोटो थियो तर विचारमा भने निकै लामो। हामीले भावनाहरू मात्रै हेरेनौँ, लोकतन्त्रको अभ्यास देख्यौँ। हामीले कोठाहरू मात्र अवलोकन गरेनौँ, संस्थाहरूको संस्कृतिलाई महसुस गऱ्यौँ र अन्तत हामीलाई फेरि एकपटक सम्झना भयो, लोकतन्त्र केवल संविधान र निर्वाचनको नाम होइन, यो खुलापनको संस्कृति हो, संवादको अभ्यास हो र असहमतिको पनि सम्मान हो र संस्थालाई व्यक्तिभन्दा माथि राख्ने चेतना पनि हो।